अब यहाँ एकदमै घरिको जाडो घरिको गर्मी हुन्छ, तपाईँ हामीलाई भनिरहेको छु होइन। अनि आज चाहिँ पानी पर्ला जस्तो छ होइन, एकचोटि रटटटट परिसक्यो, रातभरि बिहानभरि पर्यो, अब फेरि फेरि पर्न पर्न लाग्ला जस्तो भएको छ। अनि यहाँ भित्र चाहिँ साथीहरू चाहिँ समोसा बनाउने प्लानिङ गर्दैछ। समोसा डबल एक्स रामेन बुलडग खाने कि चिजको फ्लेभरको खाने भनेर सोच्दैछु ल। यो बादल हेर्दै बसेको, कस्तो पानी आउँछ, घरिको जाडो हुन्छ घरिको गर्मी हुन्छ, यहाँ मौसमै थाहा हुन्न के है। हिजो चाहिँ मजाको घाम लागेको थियो आनन्दसँगले, अनि आज चाहिँ यस्तो छ यहाँको मौसम चाहिँ। अब साथी चाहिँ आज समोसा त्यही पनि मजाले अचारसँग स्पाइससँग बनाउँछु ल म। ल बाहिर चाहिँ मजाले सरल पानी परेर रोक्यो, अहिले चाहिँ फेरि कालो बादल भइसकेको छ। यहाँ चाहिँ म समोसा बनाउन लागेको। यहाँ दुईवटा ज्यानमारा खोर्सानी लगाएँ, टमाटर लगाएँ, अनि लसुन चाहिँ म यति लगाउँछु। यो चाहिँ यति मात्रै है, किनभने समोसाको साथी चोपेर खानलाई के पिरो, त्यही भएर यो भएको भएर चाहिँ मैले 2X बुलडग खाने भनेर सोचेको थिएँ, तर नखाने, किनभने म चिजको फ्लेभर बनाउँछु। यो पनि पिरो त्यता पनि पिरो हुन्छ नि त। समोसाभित्र लगाउनु ल। अझै मैले गाजर र अलिकति उयो धनियाँ काटेको छुइनँ। अनि त्यहाँबाट मैले चाहिँ डबल, अघि मैले भन्छ डबल एक्स खाने भनेर सोचेको थियो, तर यही बुलडग खानु पऱ्यो कि बिना पिरोको, किनभने उता मैले ज्यानमारा खोर्सानीसँग अचार लसी पिसेर चाहिँ मजाले पिसेर चाहिँ अनि यो समोसामा चोपेर खानलाई अनि अलिकति प्याज पनि लाउँछु। अनि समोसामा आज चाहिँ नुन चाहिँ नर्मल लाउँदिनँ, यो खालको नुन चाहिँ लाउँछु है। अनि त्यसपछि अलिकति यो चाहिँ चाट मसला हो, थोरै छ, सक्नु लागेको छ। अनि यो लगाएर चाहिँ चटचट बनाउँछु। यहाँ डो चाहिँ मैले अघि मलमाल गरिसकेको छु। यो अघि नै पिठो चाहिँ मजाले घिउ लगाएर अनि जिरा अनि त्यसपछि ज्वानो लगाएर चाहिँ मैले मलमाल गरिसकेको छु। अब एकछिनमा पकाउँछु, यो फेरि सेलाउनुपर्छ नि त, सेलाएपछि मात्रै यो डोभित्र हाल्नुपर्छ। ल अब चाहिँ म खाँदा कस्तो हुन्छ अनि अलिक जुस बनाएको म राख्छु। आज चाहिँ मैले घिउको परिकारकोबाट बनाएको है, घिउमा सबै घिउबाट समोसा चाहिँ आज सब घिउबाट खाँदा मिठो लाग्छ। ल यो चाहिँ मैले चाहिँ अलिअलि बनाएर ट्याक्क राख्छु कि यसको चाहिँ किमा है, किमा बनाएर राख्ने। उता चाहिँ मैले यहाँ चाहिँ टक्क लगाएर यो अचार रेडी गरेको छु। यहाँ पनि अब भरेको मात्रै गुर्र लगाएर बनाउने। ल पिठो पनि बनाउनु मोलेको छु, यहाँ पनि समोसा मिठो हुन्छ नि त। आज चाहिँ नर्मल नुन लाउनु हुँदैन, किनभने चाट मसलाहरू लाउनुपर्छ अनि बिरे नुन लाउनुपर्छ, ताकि मसला यो के अरे समोसामा वाउ हुनु पऱ्यो नि त। ल यो पनि अलिअलि खरिँदै गएपछि अब प्याज पनि लगाइन्छ। मैले प्याज चाहिँ हतपत केहीमा पनि लाउँदिनँ, तर समोसामा चाहिँ लाउनै पर्ने भएको भएर चाहिँ थोरै यसरी नै लाउँछु। यो चाहिँ म मसला चाहिँ अगाडि लाउँछु, आलु चाहिँ अलिक पछाडि लाउँछु, किनभने मसला अलिअलि बास्ना आउनु पऱ्यो नि त। म चाहिँ अलिक उल्टो मान्छे छु कि, त्यही भएको भएर चाहिँ यसको बास्ना अलिअलि आउँछ। अनि त्यसपछि मात्रै अघि मैले पिठो डो मल्दा पनि यो सालको नुनै लगाएँ, स्वाद अनुसारको। यो चाहिँ चाट मसलाको नुन, के भन्छ यसलाई, बिरे नुन भनौँ न है। अनि त्यहाँदेखि फेरि अलिकति ताकि त भित्र खाँदा मिठो हुनु पऱ्यो नि। यो चाहिँ चाट मसला है, यो चाहिँ ल अलिक लागेन फेरि लगाइदिउँ ल। फेरि अलिअलि यो चाहिँ समोसाभित्र लगाउने किमा है। म धेरै पकाउनु पर्दैन, यहाँ त अल्टै पल्टै मात्रै त हो नि यहाँ त, तपाईँहरूलाई थाहा छ है। अनि आलु त अलरेडी पाकिसकेको छ, किनभने यो समोसा बनाउँदा तपाईँहरूलाई थाहा छ सेलाउनु पऱ्यो नि त। अनि त्यो नसेलाइकन फेरि लगायो भने त पिठो त सबै च्याप्प तर्सिने हुँदो रहेछ। अनि यो चाहिँ किमा चाहिँ सेलाउनु पर्दैन है। ल दुई तरिकाको चाहिँ चना र मटर मिसाएँ। ल यसरी भयो। चाट मसला लगाएर यहाँ अब अलिअलि म भुटभाट गर्छु, त्यस पछाडि आलु लगाउँछु, त्यसपछि धनियाँ छ फ्रिजमा भने लगाउनु पऱ्यो, अनि गाजर अलिकति लगाउँछु, अनि ट्याक्क लगाएर अचार म पिस्छु यहाँ। ल अब भरे चाहिँ कस्तो बन्दछ समोसा म एकचोटि देखाउँछु ल। ल मैले चाहिँ यसमा चाहिँ अघि मैले आलु मरमसला सबै लगाएर अलिकति रेसिपी त राखेको छ, अनि अलिकति जिराको धुलो र धनियाँको धुलो चाहिँ लगाउनु बिर्सेछु, लगाइदिएँ है। अब यो चाहिँ मैले गाजर चाहिँ अघि लगाएको थिइनँ, अलिअलि फेरि यसलाई पनि घिउमै मजाले घिउमै फ्राई गरेँ अलिअलि। आज त घिउ चाहिँ बेसरी भएको छ यो उसमा, मलाई घिउको परिकारहरू एकदमै मनपर्छ है, त्यही भएर पनि। ल यो भयो। ल अब चाहिँ लगभग लगभग खाने खाने बेला पनि भयो, बनाउन थाल्नुपर्छ समोसा। आज समोसा टक्कसँगले अनि ब्ल्याक टी, आसो ब्ल्याक टी अथवा मिल्क टी जे भए पनि। ल यो लगाएको चाहिँ अब यो धनियाँ त मस्त चाहिन्छ है, धनियाँ पनि एकदमै मिठो छ क्या। ल पहिला मैले इन्डियन फ्यामिलीकोमा हेरेँ त अलिक काँचो काँचै पोको पारेको छ धनियाँ चाहिँ, म चाहिँ तर अलिकति लगाइदिएँ यहीँ। ल अब चाहिँ बनाउनु सुरुवात गर्छु ल। कस्तो चाहिँ हुन्छ यसको टेस्ट चाहिँ। लगाउने चिज चाहिँ सबै लगाएँ यहाँ मैले, हामीले खाने नर्मल नुनभन्दा पनि फाल्टो चाट मसलाको नुनहरू लगाएँ। ल यसको सब्जी चाहिँ यस्तो भयो मजाले। यो सानो डाडुको लगभग लगभग 1.5 डाडु जति लगाएँ होला मैले घिउ चाहिँ। ल अब बनाउँछु ल एकचोटि, कस्तो हुन्छ टेस्ट चाहिँ भरे खाने बेलामा टक्क भन्छु है त।
समोसामा चाहिँ सबैभन्दा राम्रो चाहिँ यो है। ल जानेको चाहिँ यति हो, तर बनाउनु चाहिँ दामी भएको छ। यहाँ लगाउने किमाहरूदेखि लिएर एभ्रिथिङ चाहिँ वाउ छ, तर अब यो बटार्नु चाहिँ र बनाउनु चाहिँ आउँदैन। अचार चाहिँ फेरि यस्तो यमी छ कि यो चाहिँ यहाँ खैरे दाजुभाइ दिदीबहिनीहरू चाहिँ उयो खानुहुन्छ नि त, के भन्छ ससो खानुहुन्छ नि त, अन्त केचपसँग हामी चाहिँ पिरो यो चाहिँ वाउ लसुन सरी राखेको चाहिँ यो चाहिँ समोसाको साथी। ल लो यसरी खाँदा त यो लसुन कस्तो मजाको बास्ना आएको हो, दामी तरिकाले। ल अब त पिरो स्पाइसीसँगले ल आफ्नै तरिकाले बनाइदिने हो नि त, आफूलाई जुन जुन खानु ल वाउ है अचार। ल अब चाहिँ एकैचोटि खाना स्याट्ट भेटौँ ल। यो अचारसँग खाँदा चाहिँ समोसा कस्तो होला।
नमस्ते, टसी दले फ्यापुला जोजोलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138 मा चाहिँ स्वागत छ।
नमस्ते, स्वागत छ।
र यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला र हामीलाई पनि सन्चो सुबिस्ता नै छौँ। र आज चाहिँ हामी यो चिज फ्लेभर रामेन बुलडक होइन, त्यसै साथमा अचार,
वाउ अचार तपाईँको देखाउँदा अचार यस्तो दामी मजाको यो चाहिँ समोसाको साथी ल अचार।
समोसाको अचार है,
ल यो चाहिँ साथी छ है, ज्यानमा खर्सानी लगाएर लसुन सरी।
पिरो छ है।
अनि यो चाहिँ अब लिटो भइसक्यो कि दाउरा भइसक्यो थाहा छैन है।
अनि यता चाहिँ समोसा
ल यो चाहिँ एकै पकेटै, यो चाहिँ बुलडक ल, यो चाहिँ चिजको फ्लेभरको उहाँले भने जस्तै
र एक प्याकेटभन्दा अलिक बढी होइन र,
तिनवटा बनाएको भनौँ न आधी आधी।
त्यही त
धेरै गलिहालेछ कि यो समोसा यता सँगसँगै पकाउनु पऱ्यो नि त, सँगसँगै पकाउनु गलिहालेछ कि म त अलिक धेरै प्लात्तै भएछ हौ समोसा पकाउँदा यता पकाउँदा है।
तातै, तर तातो छ।
यो चाहिँ अलिक धेरै पिरो हुँदैन नि त, चिकचिकेको हुन्छ, अनि त्यही भएर त्यसले प्लस गर्छ नि त।
तर हेर्दाखेरि चाहिँ पिरो देखिन्छ है यसको कलर चाहिँ है,
ल फर्स्ट म त्यो अन्डोबाट खाइहालौँ न है।
पिरो छ नि त हेर्दाखेरि त।
यसरी वाउ खर्सानी खानु पर्दैन यहाँ यसरी यसरी तोरी फुल देखाइन्छ, यसरी तोरी फुल देखाउँछ यो अचारले, कस्तो दामी छ।
खोर्सानी छ यदि पिरो खानु परेको खण्डमा। ल ढिलो नगरिकन सुरु गरिहाल्यौँ होइन।
वाउ तातो भयो तर अचार चाहिँ यस्तो दामी छ कि। ल
होइन, यसमा नि हल्का पिरो छ त।
थोरै पिरो हुन्छ। वाउ ल अन्डा चाहिँ म चाहिँ झ्यामझ्यामी हो यसरी अचारमा क्या कस्तो दामी हुन्छ नि। ल
मेरो त यसमै पिरो छ कि छोपिदिउँ त्यो पनि होइन, अझ मिठो हुन्छ।
आफ्नै घरको अचार मिठो हो क्या। समोसा चाहिँ यसको बनाउनु राम्रो नभए पनि यसको क्वालिटी चाहिँ दामी छ भित्रको।
क्वालिटी यसको मसला होइन राम्रो छ,
दामी भयो, सबै घिउबाट बनाएको दामी। वाउ सबै घिउको फ्लेभर हो यो।
मिठो
ए
राम्रो छ नि होइन, दामी छ।
यस्तो मिठो छ यो, राम्रो छ। वाउ यसको बनाउनु चाहिँ हामीलाई अलिक धेरै जान्दिनँ तर मिठो छ।
तर पनि राम्रो छ, जस डिजाइन राम्रो भएछ।
वाउ अचारसँग दामी भयो।
भित्रको बुझे पनि राम्रो छ।
भित्रको उयो पनि राम्रो छ,
यसको करोटिन चाहिँ कता रहेछ कि मुनि परेछ कि अलिकति साइडमा परेछ।
गाजर। वाउ
यो समोसासँग त चियाको ठिक हुन्छ हौ, हाम्रो नेपालको चिया।
के भन्यो म त चिया त नखाने आज चाहिँ तर समोसा भएको र। वाउ
राम्रो हो।
एउटा एउटा बनायो भने हुनेछ, तिनवटा बनाएको आधी आधी गरेको है समोसा।
बडो मिठो भयो हटेरिका है।
दामी।
फेरि अन्डा यो अचार भएर प्लस गरेको झन्। ल
अचार पनि पिरो छ नि त फेरि।
दामी लसुन सरी लाग्यो।
हाम्रो यो चाउचाउ पनि पिरो भएछ हौ है।
यो नुडल पनि त अन्डा पनि तिनवटा सम किचनमा चाहिँ दुइटा थियो, कान्छीले राख्दै त नखाने भन्यो, उसले चाहिँ सससँग खायो।
सससँग राम्रो हुन्छ नि त, मजाले म्याच गर्छ कि रामेन सस।
यस्तो दामी छ कि यो त क्रन्ची चाहिँ छ। वाउ,
सही दामी भयो।
पिरोले चिया पनि खान सक्छ कि सक्दैन है। बब्बाल मिठो भयो तर बाहिर सिरिनी पानी परेर पनि रोकेर पनि अहिले मधुरो उयो लागेछ बादल।
बादल लागेको छ।
गर्मी भन्दा खान सकिँदैन पिरो पनि, जाडो चाहिँ बडो मिठो लिन्छ क्या।
गर्मीमा चाहिँ अलिकति गाह्रै हुन्छ, सकिन्छ तर अलिकति गाह्रो हुन्छ।
हट।
पिरो।
स्ट्रबेरी पनि बडो ठुल्ठुलो छ किन पिरोको साथी। गुलियो पिरो अमिलो के के हो के।
सब मिक्स भएको छ।
वाउ, अहिले पनि भर्खर आँप खाएको काटेर।
सही दामी भयो, मिठो।
यो पनि नुडलहरू पिरो पिरो हुँदछ हौ, तर यो चिजको त ब्ल्याक बिन त हुन्छ थाहा थियो।
नर्मली त्यही त, नर्मली अलिक पिरो कम हुनु भनेको, आज हाम्रो अलिक पिरो बढी भएको छ कि, अलिक हटहटै परेछ। यो त नि हट रामेन खाएको जस्तै भयो नि।
फेरि खाँदा मजा आउने है।
तर पिरो मनपर्छ है, झ्याप्प झ्याप चाट्यो नि।
फेरि म त यसको सस त मनपर्छ, चाट्छु म त।
झकास मिठो
कोरियन दाजुभाइले हेर्नुभयो भने त तर्सिनुहुन्छ होला, यो नेपालीको मुखमा के खालको हट भनेर।
हो।
मिठो भए त
तर उनीहरूले नि गर्व फिल गर्छ नि, हाम्रो देशको प्रोडक्ट चाहिँ यहाँलाई नि मन पराउँदछ भन्ने उस हुन्छ नि त, किनभने यो त अब कोरियन प्रोडक्ट त हो नि।
चिल्लो कस्तो मिठो लाग्छ कि यो त। ल अचार पनि भक्कु खायो।
ल खाइसिद्धियो। अझ त मेरो त नि अझै छ।
अब यसको पालो किन भयो
यस्तो पिरो चाहिँ थोरै खानु पऱ्यो, अलिक पिरो भयो है।
कस्तो गुलियो छ स्ट्रबेरी फेरि पिरोले क्या।
धेरै पिरो हो आज त अचम्मको।
यत्रो छ यो त। वाउ, स्ट्रबेरी
चिया खान्छु।
अलिकति सेलाएपछि खाने नि।
समोसासँग त चिया ठिक लाग्छ। पिरो ठिकै छ, आफ्नो ठाउँ छ, तर समोसा चिया चाहिँ खानु पऱ्यो क्या।
अचार त यस्तो यो भाषाको खानु कस्तो मन लागेको।
चिया पनि यस्तो मिठो भएछ। वाउ, ल एकदम।
ओभर पिरो भयो क्या तर। दामी।
मजाले कुनै पिक भएछ बाहिरको है।
क्रन्ची। वाउ, चिया पनि मिठो भएछ। पुरा जिब्रो पऱ्यो तर।
मेरो चाहिँ ठिक भइसक्यो। अब यो चोटि दह्रो परिरहेको थियो, अहिले ठिक भयो।
म त अब उयोसँग खाएँ नि त भक्कु। के अरे उयो एकसँग अन्डा छ।
भित्र चाहिँ अनि चना कि के अरे अर्को मटर होइन, त्यसपछि गाजर भइहाल्यो।
सबै छ बिचमा।
यो सबै अहिले यसमा चाहिँ छ। अघि चाहिँ अर्कैतिर परेछ क्या।
तातो के सबै।
तातै मिठो हुन्छ हौ।
तर पिरो जिब्रो।
तपाईँहरूले मनपर्ने तातो, पिरो, अमिलो अनि चटक्कै मसला लागेको त्यही मनपर्छ।
त्यो त हो। ए, नाक समाइ जस्तो भयो चिज पिरोले।
अझै खोर्सानी टोक्न सकिन्छ कि यो नुडल अलिक पिरो कम हुन्छ नि त भनेर ल्याएको, तर टोक्नै सकेन कि यसमै पिरो भयो।
यो ज्यानमा खस्छ नि, यो त दुइटा लगाएपछि कान ठाडो उठेर पिरो हुन्छ।
ल, यो त समोसाको
यस्तो पिरो हुन्छ कि यो।
अचार पनि दामी हो।
अगबरीको चारमा हो यो समोसा त घरकै राम्रो मिठो हुन्छ क्या। दोकानको अस्ति किनेर लिएर खाएको त मिठो नभएको, हिजो खाएको है मिठो नभएको।
मिठो हो।
यत्रो यत्रो कान्छे जस्तो क्या।
कान्छी उम्रोभन्दा त अलिक ठुलो होला है।
सानो हुन्छ।
साह्रै त्यत्रो त के होला।
अचार यस्तो A1 भयो कि तर पिरो धेरै भयो।
दामी हो।
कस्तो क्रन्ची छ
दामी।
डो पनि। ल अब एउटा नि स्टिक।
ल।
यस्तो दामी छ।
त्यो मिठो भयो कि? सही, झकास झकास।
मिठो त मिठो, तातो तातो मिठो छ नि। अब फेरि जिब्रो सेलाएपछि फेरि अचारै खानु मन लाग्छ, के गर्नु है? यो साथीहरू के गरी खान्छ अचार, गुलियो, पिरो, अमिलो नभन्नु। वाउ भएको छ, मिठो छ, यस्तो छ कि। अलिकति जिब्रो सेलाएपछि त फेरि चाहिहाल्यो नि त यो।
दामी मिठो छ।
वाउ।
तर चिया र समोसा चाहिँ मजाले मिल्ने क्या।
ल, तर पिरो खानु मनपर्छ हामीलाई चाहिँ। मकमकी घिउको बास्ना। वाउ।
अरू त यस्तो उस्तो अचार चाहिँ दामी भएछ हौ।
सबै मिठो भएछ सब त।
वाउ,
अहिले चाहिँ पिरो अलिक कम भयो है, त्यही भएर अचार लगाइरहेको थिएँ।
एकदम मिठो भएको भित्रको यो
राम्रो।
बडो मिठो। जिब्रो सेलाउनु हुँदैन फेरि।
चाहिहाल्यो होइन।
अनि यो पिरो भन्ने र अचार भन्ने त फेरि लसुन राखेको लसी पिसेको दामी भएछ। त्यो कान्छीले बनाइदिएको अचार दामी भएछ। ल सक्यो त, बडो मिठो भयो। आमा बाबा
मैले चाहिँ सकेन किन अति पिरो भयो क्या, त्यही भएर।
बाबा यस्तो मिठो भयो यो। यो समोसाको बनाउनु नबन्ने पनि तर भित्रको खाने बनाउनु क्या, जस्तो बुट्टाबुट्टी, तर भित्रको सेम छ,
तर बुट्टा पनि ठिक छ, त्यस्तो साह्रै नराम्रो चाहिँ छैन है, राम्रै छ हजुर।
कम छ हो। अब
कहाँ भएको छ त हो यो पनि, आइसेल पनि।
यसरी भन्छ हो र,
के त आइसेलै त हो नि, नेपालीमा आइसेल भन्छ नि त।
ए हो र। ल म त मिठा त्यो यसरी भने त कालो कालो जङ्गलतिर हुन्छ होला नि, के कसो
खास त्यसलाई ऐसले भन्छ के अरे, ओ यसलाई पनि ऐसले भन्नुपर्ने हो।
लु जे होस् जानेको त्यति नै हो।
यो त खास स्ट्रबेरी हो नि त, तर हामी नेपालीमा चाहिँ ऐसलो भन्छ जस्तो लाग्यो। ऐसलो त हाम्रोतिर अब यस्तो काँडा काँडा बोट हुन्छ, अनि त्यसको धान यति यति मसिनो फुल फुलेर यति यति फल्छ क्या, एकदम गुलियो मिठो हुन्छ।
हो त मैले देख्दैन तर
त्यसलाई ऐसलो भन्छ होइन। काफल अर्कै भइहाल्यो, काफल त ठुल्ठुलो हुन्छ नि त।
कस्तो हुन्छ कापल है। लु सक्यो, लु सुरु
काफल पनि राम्रो हुन्छ, ठुल्ठुलो बोट हुन्छ, पाकेर यस्तो रातो रातो दाना हुन्छ नि त, मिठो हुन्छ।
गुलियो। वाउ यस्तो मिठो भयो कि अचार त झन्। समोसा नि यत्रो थियो, सबै खायो त समोसा त। बाफ्रे बाफ्रे, सब्जी यति यति लगाएको झन्।
हो सब सिधै।
के घुम्दैछस् यहाँ पुतली, यता बस त। यत्रो यत्रो मजाको समोसा नि झ्याम्मै खाएँ क्या, किन त्यहाँ सब्जीमा पनि मजाको घिउ मजा लगाएको, जिरा र ज्वानो पड्काएर गरेर पड्का दामी।
पुतलीले पनि रमाइलो लाग्यो होला नि त, त्यही भएर।
यिनीहरू कत्रो खान्छ भने वाच गर्दैछ। ल अब छुटु साह्रो मिठो गरेर मजाले खायौँ। मेरो कालो यो ब्ल्याक यो चाहिँ के भन्छ दुध तिलको चाहिँ प्रायः जस्तो मलाई खानु मन पर्दैन, कहिले कहिले मात्रै खाने हो।
मिल्क टी एकदम दामी।
यो समोसाहरू बनाएको बेलामा पुरीहरू बनाएको बेला चाहिँ अचार अलिकति खानु मनपर्छ, नभए हतपत म खाँदिनँ। तर आज चाहिँ मिठो गरेर खायो अचार पनि
ल एकदम टेस्टी टेस्टी, A1 A1 भयो एकदम झकास।
अनि त्यो सबै बडो मिठो भयो। सबै नि यत्रो खर ए के अरे यो के भन्छ स्ट्रबेरी स्वा यताको
सबै सिधायो, स्ट्रबेरी, समोसा अनि चिज फ्लेभर रामेन,
3 पकेट यो चिज फ्लेभरको रामेन के भन्छ हाफ हाफ।
त्यसपछि अन्डा भयो है।
अब यी अन्डा 3-3वटा भक्कु खाएँ, मजाले आनन्द भयो।
रोकेर साथी छैन।
ल, एकदम मिठो भयो, टेस्टी भयो र यहाँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। र यहाँहरू धेरै मित्रहरूले होइन होइन, तै पनि अब हेर्दै हुनुहुन्छ र यहाँहरूले पनि इन्जोय त हुन्छ नि भन्ने कुरा थियो कि।
हेरेर इन्जोय गरिदिनु भयो होला होइन, हेरेर इन्जोय गरिदिनु होस् भन्ने हो नि त। यो त लन्च भइसकेको छैन नि त, भर्खर कास्टिङ मात्रै छ नि त।
र धेरै मित्रहरूले सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा ब्लग 138ले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्।
गएर टोइक टोइक सब्सक्राइब गर्न नभुल्नु।
र फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ।
वाउ,
र आजलाई चाहिँ हामी यहाँहरूलाई बाई बाई भन्न चाहन्छौँ, होइन?
ल हजुर हजुर, ल बाई बाई।
Bye bye, sell out.
ल सबैलाई मुटुभरिको माया है तपाईँहरू सबैलाई।
हजुर, ल।